साथीहरू नमस्ते। विशेष गरी धरानका साथीहरूलाई धेरै धेरै हार्दिक मङ्गलमय बधाई छ। बधाई दिन चाहन्छु जे होस् तपाईँहरूले अब नयाँ बस पार्कको प्रयोग गर्ने पाउने हुनुभयो होइन। निकै लामो समयदेखि कुरिएको थियो त्यो बस पार्क, त्यसले गर्दाखेरि उहाँ भानु चोकमा धेरै गाह्रो भएको थियो। तपाईँहरूले नयाँ बस पार्क प्रयोग गर्न पाउने हुनुभयो र साथैमा अरू ठाउँमा पनि जस्तो विराटनगरबाट गएका बसहरू, उता काग पूर्वतिरबाट आएका बसहरू अथवा जाने बसहरू, अरू पनि ठाउँबाट ती सबैतिरका जति पनि बस अब चालकहरू हुनुहुन्छ, यात्रुहरू हुनुहुन्छ, सबैले साह्रै नै बेसी राहत पाउने हुनुभयो। धरानको त्यो बस पार्क एक किसिमको सानोतिनो विमानस्थल जस्तो छ कि, ठुलो छ, बडा मजाको छ। अनि त्यहाँ चाहिँ त्यो के अरे गाडी राख्ने ठाउँहरू, पार्किङको त्यो क्षेत्रहरू पनि राम्रो छ। म स्वयं त्यहाँ गएर मैले हेरेको छु, एकदम राम्रो बनाइएको छ। भर्खरै त्यो उद्घाटन भयो। तर सबैभन्दा नराम्रो पक्ष चाहिँ यतिखेर के भयो भने नि, त्यो बस पार्क उद्घाटन गर्दाखेरि धरानको पहिलाको नगर प्रमुख हर्क साम्पाङ राईज्यू र अब अहिले त उहाँ त्यही ठाउँको प्रदेश कोशी प्रदेशको त सुनसरी एको उहाँ चाहिँ सांसद पनि हो, जसले गर्दाखेरि एकपछि अर्को विभिन्न शीर्षकमा बजेट ल्याउने काम पनि उहाँले निरन्तर गर्दै हुन्छ। उहाँलाई त्यहाँ बोलाइएन कि हर्कजीलाई त्यहाँ बोलाइएन, साह्रै नराम्रो काम भएको छ। र यसको सम्पूर्ण दोष आइन्द्र विक्रम बेगाजीमाथि जान्छ, निश्चित रूपमा उहाँमाथि जान्छ। किन हो होइन, आइन्द्र विक्रम बेगाजी साह्रै नै नराम्रोसँगले व्यक्तिगत रूपमा यी सब कुरा लिएर हर्कजीसँग उहाँले प्रतिशोध एउटा चाहिँ साध्दै हुन्छ, जुन अत्यन्त नराम्रो कुरा हो। होइन भने अब हेर्नुहोस्, मलाई पनि त्यो धरानको बस पार्कको बारेमा अलिअलि चाहिँ थाहा छ। हर्क साम्पाङजी र उहाँको अभियान, उहाँको बोली वचन, उहाँको देश बनाउने अभियानसँग जोडिएको हिसाब किताबले त्यहीसँग आउने जति पनि अन्य कुराहरू हुन्छन् ती सबै कुराहरूको बारेमा पनि मलाई पनि केही न केही थाहा हुँदै गइरहेको हुन्छ। अब यो बस पार्क निश्चित रूपमा हर्क साम्पाङजीकै पालामा सुरु भएर अनि अहिले आएर सिद्धिएको त्यो चाहिँ होइन, त्यो निश्चित रूपमा होइन। जे सत्य हो त्यो सत्य त हामीले स्वीकार्नै पर्छ। त्यो बस पार्क अब आज आएर यो उद्घाटनको चरणमा आइपुग्दासम्म मलाई जहाँसम्म लाग्छ 15-16देखि लिएर मलाई लाग्छ 20 वर्षसम्म समय बितेको छ। अनि विभिन्न चरणमा विभिन्न किसिमका विवादहरू, गाह्रा अप्ठ्यारोहरू त्यो बस पार्कले खेप्नु परेको छ। कहिले जग्गाको विषयमा, कहिले चाहिँ अब ठेकापट्टाको विषयमा, कहिले भवन अब त्यो बनाइसकेपछि ठेकेदारलाई पैसा दिनु पर्यो, उसले पैसा नपाएको विषयमा, विभिन्न चरणमा। अब पछिल्लोपल्ट हर्क साम्पाङजी नगर प्रमुख भइकन मैले स्वयंले दुई चारवटा भिडियो हेरेको छु, बकाइदा हेरेको छु। त्यो बस पार्कलाई अगाडि बढ्न नदिनेलाई त्यहाँ जग्गाको खिचलो निकालेर, कता के खिचलो निकालेर त्यहाँ मानिसहरू हर्क साम्पाङजीकोमा दुई तिनपल्ट त्यहाँ आउनुभएको छ। आएर यस्तो यस्तो के के उहाँले चाहिँ आफ्नो चाहिँ त्यो विज्ञप्ति, एउटा चाहिँ ज्ञापन पत्र हुन्छ नि, ज्ञापन पत्र दिनुभएको छ। हर्क साम्पाङजीले त्यो ज्ञापन पत्र बुझ्नुभएको छ। बुझिकन पनि त्यो समूहले त्यहाँ हर्क साम्पाङले एकदमै ऱ्याक ऱ्याक पारेर खोक्ने के भनेको भने गर्नुभएको थियो कि। अनि जब जब उहाँले केही भन्नुहुन्थ्यो, हर्क साम्पाङजीले प्रत्येकपल्ट के भन्नुहुन्थ्यो भने, तपाईँहरूले मलाई ज्ञापन पत्र दिनुभयो, अब मैले यो बुझ्छु पढ्छु, अनि त्यसपछि के छ त्यसपछि अगाडि बढ्छु नि त, तपाईँले मलाई सबै कुरा आफ्नो चासोको विषय यो ज्ञापन पत्रमा दिनुभयो होइन त भनेर बारम्बार उहाँले सोध्नुभएको छ। र दिने मान्छे बारम्बार हो हामीले दियौँ, हामीले भन्नुपर्ने सम्पूर्ण कुरा यहाँ आएको छ भनेर भन्नुभएको छ। त्यति दिइकन पनि फेरि फेरि पनि अब हर्क साम्पाङजीको टेबलकै छेउमा गएर उहाँको हर्क साम्पाङजीको चाहिँ काँधमै चढौँला कि जस्तो गरेर एकजना महिलाले एकदमै निरन्तर के न के बोलिराख्ने कि उहाँले निरन्तर के न के बोलिराख्ने, यस्तो भएन उस्तो भएन, यो तपाईँले गर्नुपर्छ, यो गर्नुपर्छ, के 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 भनिराख्ने। अनि हर्क साम्पाङजीले तपाईँले मलाई लेखेर दिनुभयो भने त ज्ञापन पत्र भयो त, म यो हेर्छु नि त भनेर भन्दा भने पनि अँ दियौँ भन्यो भने अनि फेरि पनि भन्न नछोड्ने। त्यो हुँदाखेरि त्यतिखेर मैले प्रष्ट सुनेको छु हर्क साम्पाङजीको कुरा। उहाँले भन्नुभएको छ ठिक छ, तपाईँले मलाई ज्ञापन पत्र दिनुभयो, मैले यो कुरा भने भन्न भने पनि तपाईँ यसरी गर्नुहुन्छ भने तपाईँहरू जानुहोस्, तपाईँको कुरा म अब सुन्दिनँ होइन, तपाईँको अब यसपछिको अर्को उपाय भनेको अदालत हो, तपाईँहरू त्यहाँ जानुहोस्, जे भन्नु पर्ने त्यहाँ गएर भन्नुहोस्, तपाईँको कुरा यहाँभन्दा बेसी म सुन्दिनँ, जानुहोस् भनेर हर्क साम्पाङजीले उत्तिखेर खडे खडे भनिदिनु भएको।
अनि त्यसपछि पनि विभिन्न चरणमा त्यही बस पार्कको विषयलाई कहिले के कहिले के कहिले के खोचे थाप्ने काम, खोचे थाप्ने किसिमले मान्छेहरू त्यहाँ आएका थिए। र हर्क साम्पाङजीले प्रत्येकपल्ट के भन्नुभएको छ भने जे जस्तो होस् अरू जेसुकै होस्, त्यो बिचको कुराहरू कसरी त्यसलाई सल्टाउनु पर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ त्यसलाई सल्टाइन्छ, तर बस पार्क चाहिँ बन्छ, बस पार्क अनिवार्य बन्छ भनेर हर्क साम्पाङजीले भन्नुभएको छ। र उहाँले जुन शुक्रबार सुधारबारको नाममा जब उहाँले निरन्तर त्यो लागु पदार्थ औषधि बेचबिखन र सेवनको विरुद्ध जुन उहाँले अभियान चलाइ आउनुभएको छ, त्यो अवसरमा अरू अवसरमा पनि घरिघरि घरिघरि उहाँले बोल्दाखेरि त्यो बेला पनि उहाँले घरिघरि यो बस पार्क चाहिँ तुरन्त सञ्चालनमा आउनुपर्ने हो, अदालतले पनि प्रत्येक कुरामा स्टे अर्डर जारी गर्नु हुँदैन, त्यो रोकका निर्देश होइन त्यो जारी गर्नु हुँदैन, स्टे अर्डर जारी गर्नु हुँदैन, हेर्नुपर्छ एक जुग भइसक्यो, त्यो बस पार्क सञ्चालनमा आउनुपर्छ, मानिसहरूले दुःख पाइसके, भानु चोक एकदम नै त्यहाँ अब गाह्रो भइसक्यो, पहिलाको भानु चोकको त्यो वरिपरिको जनसङ्ख्या र अहिलेको जनसङ्ख्या, पहिलाको बसहरूको या वाहनहरूको चाप र अहिलेको चापमा ठुलो फरक परिसक्यो, त्यसलाई फुकुवा गर्नुपर्छ, अदालत पनि यस्तो नगरोस् भन्ने म सन्देश दिन चाहन्छु भनेर सार्वजनिक रूपमा पनि बारम्बार हर्क साम्पाङजीले बोल्नुभएको छ, बकाइदा बोल्नुभएको छ, मैले सुनेको छु, त्यस्ता थुप्रो भिडियोहरू छ। म यही भिडियोको मार्फतबाट मनुपीठा, रोहितजी, क्लिक धरानको रोहितजी, सुनसरी अनलाइन, अर्को हाम्रो धरान, दिपेश याम्फू, एमटिभीको भैरवजी, जति पनि साथीहरू हुन्छ तपाईँहरूसँग यस्तो भिडियो छ त्यो बेलाको, तपाईँहरूसँग त्यो बेलाको थुप्रो भिडियो छ। हर्क साम्पाङजीले त्यो बस पार्क सञ्चालनको लागि के कति गर्नुभयो भन्ने कुरा तपाईँहरूसँग त्यस कुराको एकदमै भिडियो छ। त्यो बस पार्कको निरीक्षण गर्न हर्क साम्पाङजी नगर प्रमुख हुँदाखेरि कतिपल्ट जानुभयो, त्यहाँको ठेकेदारसँग कति कुराकानी भयो, त्यहाँको ठेकेदारलाई कतिको सहज महसुस गर्यो हर्क साम्पाङजीको नेतृत्वमा काम गर्नको लागि, उसले कति सजिलैसँगले पैसा पायो, पहिलाको अवस्था के थियो, हर्क साम्पाङजी आइकन के कस्तो भयो भन्ने कुराको तपाईँहरूसँग थुप्रै भिडियो छ, थुप्रै। त्यो सबै थुप्रै भिडियो तपाईँले सुई सुई ल्याउनु पर्यो, जनताहरूलाई तपाईँले अवगत गराउनु पर्यो कि यो असाध्यै नराम्रो भयो। हर्क साम्पाङजीलाई कम्तीमा निमन्त्रणा दिनु पर्थ्यो कि हर्क साम्पाङजी आउनुहुन्थ्यो, उद्घाटन गर्नुहुन्थ्यो अथवा भ्याउनुहुन्थ्यो भने केही भन्नुहुन्थ्यो, तर पनि हर्क साम्पाङजीलाई त्यहाँ नबोलाएर एकदम ठुलो गल्ती भएको छ। त्यसमाथि हर्क साम्पाङजी त्यस ठाउँको चाहिँ सांसद हो, उहाँ सांसद हो, माननीय हो, आफ्नो माननीयको अवहेलना गर्नुभएको छ आइन्द्र विक्रम बेगाले। धरानका साथीहरू, आइन्द्र विक्रम बेगालाई तपाईँले राम्ररी चिनिराख्नुहोस् है, एकदम राम्ररी। हेर्नुहोस् के हुन्छ भने नि, अब बस पार्क त 15-16 वर्ष 18 वर्ष अगाडिदेखि नै सुरु भएको रहेछ, हर्क साम्पाङजीको किन भन्ने किसिमको तर्क गर्नेहरू पनि हुन्छन् र ठिकै पनि हो होइन, धेरैलाई थाहा हुँदैन नि त, अनि थाहा नहुनेले पनि यस्ता कुराहरू निकाल्न सक्छन्। तर कुरा के आउँछ भने जस्तो अब अहिले पछिल्लोपल्ट हर्क साम्पाङजीले विमानस्थलको बारेमा कुन हदमा कुराकानी गर्नु उहाँले, कुन स्तरमा कुराकानी गर्नु होइन, अब त्यो विमानस्थल बन्ने कि नबन्ने, बन्ने भए पनि ठिक, नबन्ने भए पनि ठिक, मलाई एउटा औपचारिक रूपमा मलाई दिनु पर्यो यसको अन्तिम निर्णय भनेर हर्क साम्पाङजीले भन्नुभएको थियो। किनभने त्यो बन्यो भने पनि नबन्यो भने पनि दुवै अवस्थामा जुन जग्गा त्यहाँ एक टका त्यहाँ लिएर राखिएको छ विमानस्थलको लागि भनेर, त्यो जग्गावालाले कि त उनीहरूले क्षतिपूर्ति पाउँछन् कि उनीहरूको जग्गा उनीहरूलाई फिर्ता हुन्छ, त्यो दुवै अवस्थामा जितिन्छ कि होइन, विन विनको अवस्था भनिन्छ नि अङ्ग्रेजीमा। विमानस्थल बनाउने भए पनि जित हुन्छ, नबनाउने भए पनि जित हुन्छ। बनाउने भयो भने त्यो जग्गा त्यहाँ चाहिँ बन्छ वरिपरिको, अनि त्यो जेको लागि त्यो जग्गा लिएको त्यो त्यसको सदुपयोग हुन्छ, वरिपरिको जग्गाहरूको चाहिँ त्यहाँ त्यसको के अरे मूल्य बढ्छ र मानिसहरूले एउटा सुविधा पाउँछन्। बनेन भने उनीहरूले त्यही बेलाको दर भावको अनुसारले उनीहरूको आफ्नो उनीहरूले जग्गा फिर्ता पाउँछन् होइन, त्यो त्यस्तो हो कि। अब तपाईँ भन्नुहोस् न, त्यसमा त्यस्तरी हर्कजीले कुरा उठाउनु भएको हो। अब आइन्द्र विक्रम बेगाजीले पनि त्यसैमा अगाडि बढेर अझै राम्रो काम गरेको भए अनि चाहिँ जस्तो आइन्द्र विक्रम बेगाजीले पनि मैले पनि यस्तो गरेँ भन्न मिल्थ्यो र हामीले आइन्द्र विक्रम बेगाजीलाई त्यस कुराको जस पनि दिनुपर्ने हुन्थ्यो। भने जस्तै यो बस पार्क पनि भलै 15-16 वर्ष 18 वर्ष लागेको होस् विभिन्न चरणमा, तर यो अन्तिम चरणमा यति चाँडै यो बस पार्क उद्घाटन हुन दिनुमा हर्क साम्पाङजीको उल्लेखनीय भूमिका छ कि।
उल्लेखनीय। यदि नचाहेको भए हर्क साम्पाङजीले अहिले पनि यो बसपार्क उद्घाटन हुने थिएन, हुने थिएन अहिले पनि। जस्तो यसैलाई जोडेर तपाईँहरू हेर्न चाहनुहुन्छ भने अहिलेको बहुभाषिक पाठशाला, त्यो बहुभाषिक पाठशाला हर्क साम्पाङजीको उहाँको दृष्टिकोण अनुसारले, उहाँको सोच अनुसारले बनेको त्यो पाठशाला हो। गोलो सिसाको घर जुन नेपालमै त्यो नमुना हो, त्यो पहिलो छ, एक्लो हो। त्यसमा त्यो पाठशाला हो, त्यो कुनै सङ्ग्रहालय या अरू त्यस्तो केही पनि होइन, त्यो पाठशाला हो होइन। र त्यस्तो बनाउँदाखेरि पर्यटकहरू पनि आउँछन्, मानिसहरू हेर्न आउँछन्, त्यसको त्यहाँ निरन्तर त्यहाँ एउटा भिडभाड भइरहन्छ। त्यसले गर्दा वरिपरिको जहाँ त्यहाँ मानिसहरूले व्यापारहरू गर्ने मौका पाउँछन् र विभिन्न किसिमको त्यहाँ पढाइ हुन्छ भन्ने कुरा सम्पूर्ण कुरा गरेर त्यो एकदम तयारीको अवस्थामा छ। त्यो सञ्चालन मात्रै हुन बाँकी छ, उद्घाटन मात्रै हुन बाँकी छ। त्यो कुरा आइन र विक्रम बेगाजीले अहिलेसम्म त्यसलाई अगाडि बढाउनु भएको छैन। हर्क साम्पाङजीले त्यसको लागि धेरैपल्ट घोचिसक्नुभयो, के भएछ त्यो किन नभएको भनेर हर्क साम्पाङजीले धेरैपल्ट त्यसलाई घोचिसक्नुभयो होइन, यो विषय उठाइसक्नुभयो, तर त्यो भइरहेको छैन। त्यो भनेको चाहिँ आइन र विक्रम बेगाजीले हुन नदिएको हो क्या, त्यो हुन नदिएको। हेर्नुहोस्, त्यस्तै अर्को 30 लाख लिटर क्षमताको पानी ट्याङ्की त्यो पनि एकदमै तयार भइसकेको छ, त्यो तुरुन्तै सञ्चालनमा आउनुपर्ने कुरा हो। त्यो पनि अहिलेसम्म हुन त्यो आएको भएको छैन। किन भनेपछि पक्कै पनि आइन र विक्रम बेगाजीले त्यतापट्टि ध्यान दिनुभएको छैन। त्यो सकेसम्म नहोस् नै भन्ने उहाँको चाहना होला कि भयो भने हर्क साम्पाङजीको नाम आउँछ। समस्या के भने त्यो त वास्तवमा हर्क साम्पाङजीकै एकदम नै उहाँकै अग्रसरतामा त्यहाँ नगरपालिकाबाट बजेट हालिकन त्यो बजेट छुट्याएर भएको र धेरै काम 20-30% कति प्रतिशत हो त्यो चाहिँ फेरि त्यहाँ श्रमदानबाट भएको छ कि। त्यसका थुप्रै भिडियो छन्, थुप्रै श्रमदानबाट भएको छ, उहाँको नाम आउँछ। यस्ता थुप्रै कारणहरू छन्। अनि जस्तो अर्को स्विमिङ पुल, धरान 5मा स्विमिङ पुल बनाउने भन्ने कुरा थियो, त्यो पनि अगाडि बढेको छैन। त यो सब किन भइरहेको छैन भने आइन र विक्रम बेगाजीले चाहनुहुन्न त्यो बढोस्, उद्घाटन होस् भन्ने चाहनुहुन्न भयो भने हर्क साम्पाङजीको नाम आउँछ। भने जस्तै हेर्नुहोस्, भने जस्तै यो बसपार्क पनि यदि हर्कजीले नचाहेको पनि हुँदैन थियो होइन। त हर्क साम्पाङजीले आफ्नो कार्यकालमा यो बस पार्कलाई कति रोक्न आए, अगाडि बढ्न नदिन, विभिन्न किसिमको चाहिँ खोचे थाप्न, निरन्तर अदालत जाने, अदालतले त्यो रोका जारी गरिदिइहाल्ने, स्टे अर्डर जारी गरिदिइहाल्ने, त्यसले गर्दा पनि यो अझै वास्तवमा यति ढिलो भएको कि यो यति ढिलो पनि एकदम नै अदालत सानो सानो कुरामा चुस्स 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 गइराख्ने अदालत, अनि अदालतले धेरै कुरा केही पनि नगर्ने, stay order stay order stay order होइन, रोका अहिले रोक्नु केही पनि नगर्नु भनेर त्यस्ता किसिमको त्यो निरन्तर भएको हुनाले यो यस्तो भएको होइन भने यो वास्तवमा हर्कजी त्यहाँ रहँदै हर्कजीले चाहिँ राजीनामा दिएर सांसद लड्नुभन्दा पहिला नै यो उद्घाटन भइसक्ने अवस्थामा उत्तिखेरै पुगिसकेको कुरा थियो, यो भइसकेको कुरा थियो। त्यो हुनुमा यो 3-3.5 वर्ष जुन हर्कजीले त्यहाँ बसेर काम गर्नुभयो, हर्कजीको असाध्यै ठुलो भूमिका छ, असाध्यै नै ठुलो, बिना कुनै विवाद हो कि। यहाँ चाहिँ फेरि के छ भने नि, यो मैले भयङ्कर गुणगान गाएँ अथवा अरू कसैले आएर गुणगान गायो हर्कजीको, यसैको आधारमा होइन कि सबुत प्रमाण, ठोस सबुत प्रमाण छ, श्रव्य दृश्यको रूपमा, भिडियोको रूपमा कि, भिडियोको रूपमा थुप्रै थुप्रै छ, थुप्रै थुप्रै। अनि त्यो हर्कजीलाई यो उद्घाटनमा बोलाइएन भनेपछि आइन र विक्रम बेगाजीको भित्र कस्तो चाहिँ कालो रहेछ क्या। अघिल्तिर त निकै राम्रो कुराकानी गर्नुहुन्छ, जहिले पनि हँसिलै अनुहार देखिन्छ। ऐन र विक्रम बेगाजीको अनुहार त प्रायः जसो हँसिलो देखिन्छ कि। मलाई के लाग्छ भने उहाँको जुन त्यो हँसिलो अनुहार देखिन्छ नि र कुराकानी गर्नुहुन्छ हँसिलो किसिमको, त्यो भित्री रूपको हँसिलो नभएर, भित्री सोचको हँसिलोपन नभएर त्यो अनुहारको बनावट नै त्यस्तो भएको हुनाले मानिसहरू धोकामा परेका हुन्, त्यस्तो लाग्छ मलाई के। किन कुनै कुनै मानिसहरूको अनुहार कस्तो हुन्छ भने हेर्दै रिस उठ्दो हुन्छ, कुनै कुनै मानिसको अनुहार हेर्दाखेरि हँसिलो हुन्छ कि, त्यो अनुहार त्यस्तो हुन्छ, भित्र भिन्दै हुन्छ, भित्र चाहिँ भिन्दै हुन्छ होइन। रिस उठ्दो अनुहार भएको मान्छे अनुहार रिस उठ्दो भइकन भने भित्र चाहिँ भयङ्करै राम्रो मान्छे हुन्छ कि, असाध्यै राम्रो हृदय भएको मान्छे हुन्छ, तर अनुहारको बनावट हेर्दै कस्तो कस्तो रिस उठ्दो हुन्छ। र कोही कोही मान्छे हेर्दाखेरि चाहिँ हँसिला देखिन्छन्।
जस्तो आइन्द्र विक्रम बेगा चाहिँ हेर्दाखेरि हँसिलो देख्ने मान्छे हो, तर भित्र रूपमा उहाँ वास्तवमा हँसिलो राम्रो सोच भएको मान्छे होइन रहेछ भन्ने कुरा यो ज्वलन्त उदाहरण हो कि अहिले एकदम ज्वलन्त उदाहरण हो। उहाँ यतिखेर कार्यवाहक हुनुहुन्छ होइन, अब बजेट छुट्याउने भने सबै कुरा गर्ने भने उहाँले गर्ने हो। उहाँको अर्को साथी मनोज भट्टराई त सायद अहिले हुन्न होला होइन, तर अब अरू त त्यहाँ हुनुहुन्छ नि त, हुनुहुन्छ। अनि अब यो बहुभाषिक पाठशाला तुरुन्तै ल्याउनु पर्ने हो, उहाँहरूले तुरुन्तै ल्याउनु पर्ने हो नि त्यसलाई होइन, सञ्चालनमा ल्याउनु पर्ने हो। त्यस्तै त्यो 30 लाख लिटर क्षमताको पानी ट्याङ्की त्यो ल्याउनु पर्ने हो, स्विमिङ पुलको के कस्तो त्यो गर्नुपर्ने हो। अनि आएर यो श्रम संस्कृति पार्कमा पनि घरि के घरि के घरि के त्यहाँ कता कता के के बिग्रिरहेको हुन्छ, त्यो तुरुन्त त्यसलाई चाहिँ जस्ताको तस्तै तुरुन्त चुस्त दुरुस्त बनाउनुतिर ध्यान दिनुपर्ने हो। त्यहाँ त पैसा आइरहेकै छ, त्यो श्रम संस्कृति पार्कबाटै पैसा आइरहेको छ, त्यही पैसा खर्च गर्ने हो होइन। अनि त्यो विमानस्थल कुराहरू यो निरन्तर कुराहरू आएको भए चाहिँ अनि चाहिँ मानिन्थ्यो कि होइन, आइन विक्रम बेगा पनि सही व्यक्ति हो रहेछ, भित्रको मनको सफा मान्छे हो रहेछ भने हुन्थ्यो। त्यस्तो कुरा निस्केको छैन, आएको छैन। भनेपछि अनि अहिले आएर यसो ठिक्क किनकि उहाँ चाहिँ कार्यवाहक हुनुभएको छ, अनि यस्तो रिबन काट्ने मौका पऱ्यो, उहाँले आफूलाई भयङ्करै ठुलो ठान्ने हुन्छ। यी आइन्द विक्रम बेगाजी त्यस्तो पनि कहीँ हुन्छ, त्यस्तो पनि हुन्छ। र सत्यलाई जतिसुकै ढाँटे पनि ढाँट्न सक्दैन कसैले पनि। र सत्य के हो भने त्यो बसपार्क आज उद्घाटन भएर जनताले सुख जब पाइरहेको छन्, अब पाउने भए, त्यसको प्रमुख कारण पछिल्लोपल्ट हर्क साम्पाङजी हो। विगतमा गरे, एमाले पनि गरे, माओवादीले पनि गरे, काङ्ग्रेसले पनि गरे, आफ्नो कार्यकालमा केही न केही न केही न केही त्यो हुँदै हुँदै आएकै हो। किनकि मैले भने नि 15-16 वर्ष 18 वर्ष लागेको छ त्यो बसपार्क बन्नलाई, भनेपछि कोही न केही त्यो कुरा सुरु भयो। अनि त्यो कुरा सुरु हुने बेला कहिले एमाले, कहिले माओवादी, कहिले काङ्ग्रेसहरू थिए होइन, त्यो निश्चित रूपमा उनीहरूको पनि त्यसमा योगदान छ। पछिल्लोपल्ट हर्क साम्पाङजी प्रमुख कारण हो कि आइन्द विक्रम बेगा होइन, आइन्द विक्रम बेगा चाहिँ कुनै पनि हातमा होइन। हवस् त ल, धन्यवाद।